भन्नुभएको छ त्यसरी मिलन थापाले, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त उहाँको त्यो गल्ती नै हो, त्यो चाहिँ गल्ती नै भन्छु म, किनकि गल्तीलाई गल्ती नै भन्छु कि म, कि गल्तीलाई गल्ती भन्छु। तर त्यहाँ तपाईँ चाहिँ हान अथवा मिलनलाई तपाईँ चाहिँ फल्नाको घर पनि बाँकी छ, अब यो बाँकी छ भन्नेहरू त अरू पनि थिए नि त्यहाँ, व्यक्तिहरू थिए नि त। तर त उहाँ मतलब संसदीय मात्रै थिएन कि त्यहाँ, के थुप्रै थिए कि, मतलब भ्रष्टाचारी चाहिँ धरानमा सबक सिकाउनुपर्छ भन्ने व्यक्तिहरू थुप्रै थिए।
भनेपछि त्यहाँ यदि कारवाही हुन्छ भने सबैलाई निष्पक्ष ढङ्गले हुनु पर्यो।
एकदम भाटभटेनीमा तपाईँ चाहिँ संसदको एकैजना व्यक्ति पनि थिएन। म सिधै भनिदिन्छु, मैले हो मन्जु भण्डारीज्यूको र मनोज म्याङ्बोज्यूको घरमा तपाईँ चाहिँ आग लाउनु नदिने व्यक्ति म हो फेरि। तर ज्ञानु चामलिङलाई उल्टै के अरे मुद्दा लाग्यो। कसैले ज्ञानु चामलिङले रोकेको भने त भाटभटेनी पनि रोक्नु सकिन्थ्यो। 10 दलले तपाईँ चाहिँ के अरे नगरपालिकामा एटेक गर्नु सक्छ भनेदेखि 10जना मान्छे नाथ्यो त्यो के अरे भाटभटेनी रोक्नु सक्दैन थियो उहाँहरूले। म पनि गएको भए रोक्नु सक्थेँ, तर म किन गइनँ भनेदेखि उल्टै हामीलाई नै के अरे दोषी लाउँछ भनेर म घरमै बस्थेँ क्या त्यो बेला। त्यति भन्न चाहेँ है।